कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, यमपञ्चकको पाँचौं दिन अर्थात् आज भाइटीका निकै महत्वपूर्ण दिनका रूपमा यो दिनलाई लिइन्छ। आफ्ना दिदी बहिनीहरूले दाजुभाइहरूलाई सुख शान्ति समृद्धिको कामना गर्दै सप्तरङ्गी टिको र माला लगाएर पूजा गर्ने प्रचलन रहेको छ। यसले दिदीभाइ तथा दाजुबहिनीको सम्बन्धलाई एक किसिमको प्रगाढ बनाउने, अझ नजिक तुल्याउने पनि विश्वास गरिएको छ। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली संस्कृतिका जानकार, जो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको संस्कृति विभागमा उपप्राध्यापकका रूपमा कार्यरत पनि हुनुहुन्छ, निर्मला पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, सबैभन्दा पहिला त अब तिहार भाइटीकाको शुभकामना यहाँलाई।
धन्यवाद।
आज भाइटीका लगाउँदै हुनुहुन्छ नि तपाईँ पनि, होइन?
हो, लाउनुपर्छ।
ए, साइतमै लगाउनुहुन्छ।
साइतमै 11:51 लाउने योजना छ।
यो साइतको चाहिँ के महत्व छ खास? अब यो आज भाइटीका भनिसकेपछि त आजको दिन नै उत्तिकै हुनुपर्ने हो। यो ठ्याक्कै यो साइत हेर्ने प्रचलन चाहिँ के हो यो?
यसको चाहिँ वास्तवमा साइत हेर्ने प्रचलन भनेर यो माथिल्लो वर्गको खास गरिकन राजा महाराजाहरूलाई एउटा चाहिँ उनीहरूको टाइम जथाभावी हुँदैन, अनि एउटा निश्चित तिथि र समय मिलेको त्यो समयहरूमध्ये पनि उत्कृष्ट समय त हुन्छ नै, साइतको महत्व त छ। तैपनि दिनभरि नै लगाउन सके तापनि त्यो समयलाई तोकिदिएपछि उनीहरू त्यो समयको लागि तयारी हुन्छन् र विशेष विशेष तिथि चाहिँ परेको हुन्छ त्यति बेला। तै त्यसो भन्दैमा त्यो दिनभरि लगाउन नहुने होइन, त्यो बिहानैदेखि आजै पनि साँच्चै भने 7:30 बजेदेखिको छ तिथि चाहिँ लाउन सकिन्छ।
हजुर।
तर उत्तम चाहिँ त्यो सबै ज्योतिष शास्त्र अनुसार मिलाएर नै निकालेको हुन्छ र त्यति मध्येको पनि उत्तम उत्तम दिनभरि नै उत्तम भए पनि उत्तम मध्येको अति उत्तम चाहिँ साइतको स्वरूप हो र त्यो चाहिँ सर्वसाधारण जनताको लागि त्यो जरुरी छैन, विशिष्ट व्यक्तित्वहरूको थोरै समय हुनेहरूको त्यसको लागि भनेर यो साइत सुरु गरेको हो। र बिस्तारी बिस्तारी अब सबैले मिलेसम्म किन त्यही साइतमा नलगाउने त भन्ने हिसाबले मात्रै गएको हो यो वास्तवमा चाहिँ।
भनेपछि यसलाई दुई ढंगले हेर्न सकियो। एउटा व्यस्त मानिसहरूका लागि समय व्यवस्थापन गर्न सजिलो, यो काम यति बजे गर्ने, यति बजे गर्ने, टीका यति बजे लगाउने भनेर समय व्यवस्थापनको लागि भयो।
हो,
अर्को ज्योतिषीय हिसाबले उत्कृष्ट समयको त्यहाँ महत्व पनि छ।
सबै छ, सबै समय त्यो दिनभरि नै समय उत्कृष्ट छ, तर त्यो पोइन्ट चाहिँ सर्वोत्कृष्ट छ भन्न खोजेको हो क्या यो साइतको मतलब चाहिँ।
ए ए
दिनभर त्यो अरू साइत नमिलेको होइन, उत्कृष्टमा सर्वोत्कृष्ट र मिलेसम्म ठ्याक्क त्यसमा लगाउँदा नै राम्रो पनि मानिन्छ।
समयको व्यवस्थापन गर्न सकिन्छ भने साइतमै लगाएको राम्रो, नभए तिथिले भेटेसम्म आज दिनभर जति बेला लगाए पनि भयो, होइन?
हो, दिनभर पनि हुन्छ त्यो।
समय व्यवस्थापनको हिसाबले त अब हरेक जनता, हरेक सर्वसाधारण विशिष्ट नै भयो नि। कसैको पानी थाप्नु पर्ने होला, विकट गाउँमा पनि, काठमाडौँ उपत्यकै कुरा गर्ने हो भने पनि, होइन?
हो।
काम त हरेकको हुन्छ आफ्नो आफ्नो ठाउँमा। खैर, आजको महत्व के हो खासमा भाइटीका? यो कहिलेदेखि कसरी प्रचलनमा आएको होला?
यो यसलाई चाहिँ ऐतिहासिक रूपमा हेर्न खोज्दाखेरि यस्तो चाडपर्व यो जुनसुकैको पनि ठ्याक्क मिति पक्रिन चाहिँ गाह्रो छ। तैपनि कस्तो भने यो चाहिँ अत्यन्त प्राचीन समयदेखिकै जस्तो चाहिँ यो कहाँबाट सुरु गर्यो भन्दा एकैचोटि गएर वैदिक कालतिरै पुर्याउन सकिन्छ यसलाई चाहिँ। जस्तो चाहिँ यमराज र यमुनाको कुरा छ, यमराज र यमुनाको कुरा यम र यमीको रूपमा छ। त्यो यम र यमी भनेको सूर्य र संज्ञाका जुम्ल्या सन्तान हुन् तिनीहरू, एकैचोटि जन्मेका तर छोरा र छोरी भनेपछि सूर्यसँग गाँसियो।
ए ए
सूर्यसँग गाँसिएको कुरा भनेको अत्यन्त प्राचीन कुरा हो। तर कस्तो हुन्छ भने यसलाई ठ्याक्क तिथि तोक्न नसके पनि कुनै कुनै चाडपर्वहरू जहिलेदेखि सुरु भयो कन्टिन्युस त्यसले फलो हुँदै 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 अहिलेसम्म आएको हुन्छ। कुनै लोप हुन्छ फेरि देखिन्छ, फेरि सुसुप्त हुन्छ, फेरि जागृत हुन्छ, यो त्यस्तो हो। त्यसरी हेर्दाखेरि चाहिँ अब यो अत्यन्त प्राचीन समयदेखि देखियो, सूर्य र संज्ञाका सन्तानको रूपदेखि लिएर अहिलेसम्म देखियो। नत्र भने यसलाई अब चाडपर्वहरू कहिलेदेखि सुरु गर्यो भनेर हामीले त प्रमाणसहित बोल्नुपर्छ नि। प्रमाणसहित बोल्नुपर्दा हाम्रो प्रमाण लिच्छवी कालमा जान्छ कि लिच्छवी कालभन्दा अगाडिको प्रमाणलाई हामी ऐतिहासिक प्रामाणिक कालको रूपमा पुष्टि गर्न सक्दैनौँ। त्यति बेला हेर्दाखेरि पनि कस्तो देखिन्छ भने यो दिदीभाइ दाजु बहिनीको जुन यो प्रेम सम्बन्धलाई प्रकट गर्ने एउटा माध्यम हो नि, त्यति बेला पनि यो कन्टिन्युटी नै थियो र अहिलेसम्म पनि कन्टिन्युटी नै छ। तर सुरुवातलाई अत्यन्त प्राचीनमा लगेर चाहिँ यसलाई जोड्न सकिन्छ। यस्तो किसिमको चाड हो। भलै यो समयको कालखण्डमा अघि मैले भने जस्तै एकदमै जागृत भएर आएको अवस्था, सुसुप्त रहेको अवस्था चाहिँ यो हरेक चाडपर्वमा छ के। यस्तो चाहिँ
भनेपछि प्रमाणको हिसाबले हेर्ने हो भने लिच्छवी कालसम्म हामी पुग्न सकियो, तर यो जरुरी छैन कि सुरुवातको बिन्दु चाहिँ त्यही हो, त्यो त धेरै अगाडिदेखि सुरु भएको, हामीसँग प्रमाण मात्रै त्यसको भयो होइन।
लिच्छवी कालभन्दा सक्छौँ त्यो त्यही हो। धेरै अगाडिदेखि प्रमाण। अझ यसलाई त लाने हो भनेदेखि त मानव सभ्य जब भयो नि, सभ्यताको प्रतीक हो क्या यो दाजुभाइको दिदीबहिनीको पूजाआजा गर्ने भनेको चाहिँ। मान्छे सभ्य भइसकेपछि उसले चाहिँ एउटा सभ्य मान्छेले दिदी भाइ दाजु बहिनीको बीचमा कस्तो सम्बन्ध कुन चाहिँ एउटा रेखाभित्र बस्नुपर्छ। नभएदेखि मान्छे त पहिला त जङ्गली युगमा हुँदाखेरि त दाजु बहिनी सब परिवार लोग्ने मान्छे र आइमे मान्छेको रूपमा मात्रै हेरिन्थ्यो क्या त्यति बेला, जति बेला मान्छेको सभ्यताको विकास भइसकेको
त्यतिखेर नाता सम्बन्ध अहिलेको जस्तो व्यापक थिएन।
थिएन र त्यसको एउटा चाहिँ परिधि र सीमा, त्यसले आफ्नो आफ्नो परिधि र सीमाभित्र रहने कुरा खास बाँधिने स्थितिसम्म पुगेकै थिएन क्या मान्छे। जब मान्छे सभ्य भयो नि, सिधा भन्नुपर्दा सभ्य मान्छे भयो भन्ने बित्तिकै त्यो बेलादेखि नै दाजुबहिनीको सम्बन्ध एउटा पवित्र हो र एकले अर्कालाई अत्यन्त आदर गर्नुपर्छ। त्यो लोग्ने मान्छे र स्वास्नी मान्छे भए पनि त्यसको लोग्ने मान्छे र स्वास्नी मान्छेको आँखाले हेरिँदैन, दाजु र बहिनी एउटा दायराभित्र बसेका छन् भन्ने सभ्यताको सुरुवात सँगसँगै भनेपछि त यो हजारौं वर्ष पुरानोमा जान्छ के यो भाइटिकाको कुरा चाहिँ।
भनेपछि यसले एउटा पारिवारिक संरचना जुन छ, त्यसको मर्यादा जुन छ, अनुशासन जुन छ, त्यो धेरै नियमहरूमध्ये, धेरै संस्कारहरूमध्येको यो पनि एउटा संस्कार हो हैन, परिवारलाई एउटा बन्धनमा बाँध्ने।
हो, संस्कार हो एउटा। बन्धनमा भन्दा पनि कस्तो भनेदेखि बन्धनमा भन्न अलिक मिल्दैन, एउटा चाहिँ सभ्य र सुसंस्कृत परिवार समाज बनाउनलाई के एकै घरभित्र दाजु बहिनीको बीचको सम्बन्ध कस्तो चाहिँ हुनुपर्छ त। लोग्ने मान्छे र स्वास्नी मान्छेको जस्तो सम्बन्ध त हुनु भएन नि त्यहाँ त। त्यो त दाजु र बहिनीको एउटा सभ्यताको सुरुवात हो क्या यो। सब मान्छे जब सभ्य भयो नि, सभ्य हुने बित्तिकै आफ्नो आफ्नो कर्तव्य र अधिकार छुट्याइदियो के मान्छेले। त्यसो भयो भने एउटा सभ्य समाज हुन्छ नि त। हो, त्यो सभ्य समाजको सुरुवातको बिन्दु हो क्या यो। भनेपछि यो सभ्यताको सुरुवात सँगसँगै दाजुबहिनीको सम्बन्ध त एउटा पवित्रताको प्रतीकको रूपमा एकै घरमा छौ तर तिमीहरूको सम्बन्ध एकदम पवित्र छ, एकले अर्कालाई रक्षा गर्छौ, एकले अर्कालाई सपोर्ट गर्छौ, एकले अर्कालाई माया प्रेम गर्छौ, तर त्यो माया प्रेमभित्र लोग्ने मान्छे र आइमे मान्छेको जस्तो सम्बन्ध होइन यो। आत्मीय प्रेम छ, त्यो प्रेमभित्र एउटा रेखा पनि छ, त्यो रेखाभित्र रहेर तिमीहरूले माया प्रेम गर्नुपर्छ र यो माया प्रेमको सुरुवातलाई एउटा चाहिँ स्वरूपमा ढालेको हो क्या भाइटिका भनेको चाहिँ। कसरी त्यसलाई प्रकट पनि त गर्नु पर्यो नि, त्यो प्रकट गर्नु माध्यम पनि चाहियो नि। मनमनमा माया प्रेम भएर मात्रै पनि भएन, त्यसलाई एउटा विधिपूर्वक अगाडि राखिदियो भने एउटा फर्मल स्वरूपमा पनि गयो नि। हो, त्यो भनेपछि त मानव सभ्यता सँगसँगै भाइटिकाको सुरुवात देखिन्छ कि। खालि त्यो विधि विधानमा फरक पर्यो, टिकामा फरक पर्यो, रङ्गै थिएन त्यति बेला, रङ्गको सुरुवातै थिएन, यो सबै पछि थपिँदै आए, जोडिँदै आए, कुनै छोडिँदै आए, तर बिन्दु त एउटा हुन्छ नि। त्यो बिन्दु चाहिँ यो सभ्यताको प्रतीक हो क्या। एउटा सुसंस्कृत सभ्य परिवार र समाज बनाउन प्रयास गरिएको पहिलो प्रयासमा स्वरूपमा जान्छ यो भाइटिका चाहिँ।
जस्तो सप्तरङ्गी टीका लगाइन्छ हैन, अब टीकाका प्रकार त धेरै छन्, हामी दशैंमा अक्षताको टीका लगाउँछौँ, अरू अरू बेला अन्य प्रकारका टीकाहरू लगाउँछौँ।
हो,
यो विभिन्न चाडपर्व अनुसार त्यो फरक फरक खाले टीका लगाउनुको अर्थ छ त्यसमा।
छ नि, यसभित्र ठुलो अर्थ छ। जस्तो चाहिँ यो सप्तरङ्गी जुन यो रङ्ग छ नि, यो रङ्ग सूर्यको बिम्ब हो क्या यो।
ए
यो सूर्यबाट निस्केको हुन्छ। यो सातवटा रङ्ग मिलाइसकेपछि सेतो रङ्ग देखिन्छ। मैले एक्सपेरिमेन्ट पनि गरेर हेरेको छु घरमा, हो कि होइन भनेर।
ए
एउटा गोलो चक्कामा सातवटा रङ्ग, निलो, पहेँलो, हरियो, बैजनी अनि फिक्का बैजनी, रातो, यी सातवटा रङ्गलाई बराबरको भाग लगाएर एउटा चक्कामा राख्नुपर्छ। तलबाट एकदम फोर्सले घुमाइदिनुपर्छ कि कुनै तरिकाले बिचमा राखेर यसरी फोर्सले घुमाएपछि त्यहाँ सेतो कलर देखिन्छ।
ए
यो वैज्ञानिक, मैले त अब संस्कृतिको विद्यार्थी, अलिकति वैज्ञानिक आधार बिना हामीले अब 21औं शताब्दीमा आएर बोल्न पनि सुहाउँदैन। त्यस कारणले गर्दा आफैले मैले प्रयोग गरेर हेर्दाखेरि पनि साँच्चीकै मैले सुनेको थिएँ सेतो कलर देखिँदो रहेछ के त्यसमा, त्यसको कम्बिनेसनबाट सेतो कलर आउँदो रहेछ।
ए
हामीले हेर्दा सूर्यमा त सेतो कलर मात्रै देख्छौँ नि, जब इन्द्रेणी पर्छ, जब त्यसमा पानीको थोपा पर्छ नि, पानीको थोपा परिसकेपछि त्यसले चाहिँ आफ्नो भित्र भएको त्यो समाहित, आफूमा समाहित भएको सेतो रङ जुनमा समाहित थियो नि, त्यसको आफ्नो ती सातैवटा रङ स्पष्ट देखिन्छ। त्यो सेतोभित्र सातवटा रङ मिसिएको छ क्या त्यसमा। तर कति बेला छुट्टिन्छ त भन्दा सूर्यको गति त अत्यन्तै तीव्र छ नि, हामीले देख्दाखेरि त त्यहाँ स्थिर सातवटा रङ्ग देख्छौँ, तर त्यो गतिले जब त्यो पानीको थोपासँग त्यहाँ हुन्छ नि, त्यसपछि चाहिँ त्यसका रङ्गहरू देखिन्छन् क्या। हेर्नु न कति वैज्ञानिक छ यो। अब त्यो त्यति बेला अब सातवटै रङ्ग बनाउन सक्ने त मान्छेले आविष्कार गरिसकेको थिएन, तर हाम्रो चाहिँ ऋषिमुनिहरूले जानिसकेका थिए यो सातवटा कलर एकदम सूर्यबाट निस्किन्छ भनेपछि यो कुनै पनि उपायले यो बनाउन सकिन्छ। प्रकृतिमै भएको चिजलाई न अहिलेसम्म निकालेको हो मान्छेले, नयाँ चिज त केही बनाउन सक्दैन नि, सक्दै सक्दैन। यो
विज्ञान पनि त ज्ञानको गर्भबाटै आएको हो।
आएको हो नि हाम्रो सबै।
यो जरुरी छैन नि विज्ञानले जे जे पत्ता लगाए त्यो मात्रै सत्य हो, त्यसदेखि बाहिर अरू केही छैन भन्ने त होइन।
कति 1% पनि पत्ता लगाएको छैन विज्ञानले। हामी विज्ञान पनि त त्यत्तिकै चनाखो भएर हेरिरहेको छौँ संस्कृतिमा मिलाउनको लागि। विज्ञानले अहिलेसम्म पत्ता लगायो प्रकृतिले दिएका चिजबिजहरू 1% पनि पत्ता लगाइसकेको छैन, त्यति धेरै बाँकी छ कि। अब यसरी जुन त्यो सातवटा रङ्ग छ नि, त्यो सातवटा रङ्गको प्रतिबिम्ब हो क्या यो यति बेला लगाउने चाहिँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो महत्व हुन्छ। त्यो भनेको के भने सूर्य एउटा ऊर्जाको प्रतीक हो नि त। सेतो रङ्ग बेस हो, हेर्नु न, सेतो रङ्गको बेस बनाइन्छ यहाँ, ठाडो टीका लगाइन्छ, त्यो सूर्यको प्रतीक त्यो सबै समाहित छन्।
एकदमै हो।
अब ती सातवटा रङ्ग त त्यहाँ समाहित छन् नि, त्यसपछि सातवटा रङ्ग थप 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 लगाइन्छ। कति वैज्ञानिक छ हेर्नु त। यो सूर्यको फेरि पूजाआजा कसरी सुरुवात भयो भने जब मान्छेले चाहिँ भय मिश्रित एउटा आदर गर्छ के मान्छेले, जससँग अलिकति डराउँछ उसलाई नै आदर गर्छ। कोसँग डराउँछ? जसले आफ्नो जीवनमा प्रत्यक्ष असर गर्छ। असरै नगर्ने चिजसँग के को डर? सूर्यले त प्रत्यक्ष असर गर्छ नि। अब मान्छेले वैज्ञानिक आविष्कार गरेर पत्ता लगाइसकेको त थिएन, तर मान्छेको मनमा खुल्दुली थियो क्या, कहाँ जान्छ होला र यो हराउँछ त, यो 12 घण्टापछि हराउँछ, भइदिइरहे हुन्थ्यो, कस्तो डर लाग्छ यसको अनुपस्थितिमा, यो सूर्यको अनुपस्थितिमा डर त्रास त्यसै कस्तो, जब ऊ आउँछ रमाइलो घमाइलो न्यानो कस्तो रमाइलो, यो हाम्रो पक्षमा भइदिए हुन्थ्यो नि, सधैँ सधैँ बसिदिइरहे हुन्थ्यो नि, के हो भन्ने त पत्ता लागिसकेको छैन। मान्छेले त्यसो गर्दाखेरि एउटा भय मिश्रित श्रद्धा प्रकट गरेको प्रकृतिमाथि सर्वप्रथम कोही हो भने त्यो सूर्य हो। त्यसकारणले ऊ सूर्यप्रति बहुत चनाखो भएर हाम्रा ऋषिमुनिहरू हेरिरहेका हुन्थे के, के हो त आखिरमा यो, किन यस्तो भइरहेको छ? त्यही सिलसिलामा यो पत्ता लागेको कुराहरू हुन् के यिनीहरू। कहाँ यो साइन्सले पत्ता लगाएको हो त यो इन्द्रेणीको कुराहरू? साइन्स आएपछि मात्रै जानेको हो त यो कुराहरू,
अवश्य होइन, मानिसहरूले त भोगिरहेका थिए, देखिरहेका थिए।
भोगिरहेको कुराहरू हो त्यो। यही चिजलाई नजिकबाट हजारौं वर्ष अगाडि ऋषिमुनिहरूले हेरिसकेका थिए कि यसलाई अब व्यवस्थित गर्न बाँकी छ। वैज्ञानिकहरूले गर्दैछन्, प्रयास गर्दैछन्, त्यो आफ्नो ठाउँ छ, तर त्यो अझै अझै हजारौं वर्ष लाग्छ यी सबै कुरा पत्ता लगाएर यिनको वैज्ञानिकता खोज्नलाई त्यति समय लाग्छ। यो रङ्ग खोज्न सूर्यको सेतो सूर्यबिम्ब नै हो, त्यहाँभित्र समाहित छ नि सातवटा रङ, मैले भने नि सूर्यभित्र सातवटा रङ समाहित छ।
भनेपछि यो सूर्यको उपासना हो, सेतो आधार तयार पारेर सातै रङको टीका लगाइन्छ त्यहाँ।
हामी सजिलै बुझ्छौँ, कहीँ हामीले नदेखे पनि हाम्रो लेमेनको आँखाले हेर्दा पनि, हामी साइन्टिस्ट त होइन, सातवटा रङ त हामी देख्छौँ नि, कहाँबाट आएको छ त त्यो? सूर्यको किरण होइन त त्यो? त्यति बेला चाहिँ देखियो यो कुरा हजारौं वर्ष अगाडि पत्ता लगाएर। अब मैले भने नि अघि सभ्यताको सुरुवात सँगसँगै हो नि त यो भाइटिकाको सुरुवात पनि एउटा सभ्य मानिसको प्रतीक सूचक हो नि त यो। त्यसैले त्यति बेलै यसको महत्व बुझेर अनेक उपायले रङ्ग चाहिँ बनाउँथे क्या। रङ्गको सुरुवात भइसकेको थिएन फेरि। यो फुलबाट, दुबोबाट हरियो रङ्ग, बेसारबाट पहेँलो रङ्ग, अनि यो चामलको पिठो सेतो रङ्ग, अनि त्यसपछि फ्रुट्सहरू छ नि, यो जामुन, तपाईँ जामुन एउटा फल हेर्नुहोस्, बैजनी बैजनी कलरको त्यसको रस आउँछ कि, त्यसको रसबाट यसरी नै काम चलाउँथे क्या।
ए ए पहिला त्यसरी रङको प्रयोग हुन्थ्यो,
रङको प्रयोग हुन्थ्यो। रङको सुरुवात हुनुभन्दा दुबोबाट हुन्थ्यो, पहेँलो बेसारको प्रयोग गरिन्थ्यो, फुलहरू, फलहरू, अनि त्यसपछि प्रकृतिले दिएको चिजबाट त रङ्ग बनाउने नि।
हरियो दुबोबाट भन्नुभयो होइन? ए
रङ्गको बनाउन थालेको त धेरै भएकै छैन नि, अझै हाम्रो गाउँघरतिर रङ्ग सम्पूर्ण रूपमा त पुगिसकेको छैन, अझै त पुगिसकेको छैन। अनि भनेपछि त यसको प्रचलन त पुरानो छ। यस्तो यस्तो कुरा हो नि यो त।
बरु रङ निकाल्ने त्यतिखेरकै प्रचलन चाहिँ राम्रो रहेछ नि। अहिले त अब केमिकल मिसाएर होइन जथाभावी।
असाध्यै अहिले त कृत्रिम एलर्जी हुन्छ, अहिलेको कतिपय रङको एलर्जी हुन्छ, त्यो फ्रुट्सको त्यो जुसको के एलर्जी हुन्छ होइन, अनि फुलको रसको के एलर्जी हुन्छ, दुबोको हरियो के एलर्जी हुन्छ। बेसार त महा औषधि हो, एन्टिबायोटिक हो नि बेसार त, त्यसले त भएको घाउ चाहिँ निको पार्छ, हुने चाहिँ होइन। अझै पनि हाम्रो गाउँघरमा चट्ट काटिहाल्यो भनेदेखि आफूसँग छेउछाउमा भएको रात दिन प्रयोग गरिएको बेसार छ्याट्ट लगाइदियो भने त्यो त निको चाहिँ हुन्छ, कहाँ एलर्जी हुनु। यो कुराको हामीले असाध्यै बुझ्नु जरुरी छ के।
त्यो रङ लगाउने प्रचलन पनि त्यो शरीरको लागि शुभ हुन्छ अथवा शरीरको लागि फाइदा हुन्छ भनेरै सुरुवात गरियो नि होइन। तर अब पछिल्लो समयमा मानिसहरूले नबुझेर या अत्याधिक व्यापारीकरण भएर केमिकलहरू मिसाइयो होला, त्यो त अर्को पाटो भयो होइन।
हो, यस्तो हो। यो चाहिँ कस्तो भनेदेखि त्यो अरू छिटोको लागि सजिलोको लागि त्यो फ्रुट्स निकालेर त्यो गर्नुभन्दा रेडिमेड आएको फुतफुत लगाउन त मान्छेलाई सजिलो हो नि, बिक्री पनि हुने भयो, सजिलो पनि भयो, अनि यी रङ्गहरू बन्दै गए। तर त्योभन्दा अगाडि प्राकृतिक रूपमा सुरुवात त सूर्यलाई नै यसले त्यो हामीले बुझ्नुपर्छ कि यसमा प्रत्येक चाडपर्वमा दिन खोजेको भित्री सन्देश चाहिँ के हो भनेर बुझ्नुपर्छ क्या। यो टीका सौर्य सम्प्रदायसँग ठ्याक्कै गरेर मिसिएको छ। अनि त्यसको चाहिँ एउटा बिम्ब, त्यसको चाहिँ त्यहाँभित्र भएको कुरालाई छर्लङ्ग देखाइदिएको हो क्या मान्छेले यहाँबाट। अनि त्यो त एउटा ऊर्जाको प्रयोग पनि भयो, भित्री ऊर्जा बाहिर निकाल्ने तरिका पनि भयो। भित्र त ऊर्जा छ मान्छेको, निकाल्न जानेको छैन, सकेको छैन, त्यो हो नि त। हाम्रो ऋषिमुनिहरूले त त्यो कुरा निकालेका थिए, जानेका थिए। अहिले बाहिरी देखावटी भन्दा पनि बाहिरी देखावटी एउटा बाहिरी देख्ने भयो, त्यसले जहिले पनि भित्रको जगाउ भनेको हो क्या। बाहिर जे देखाइन्छ नि यो हाम्रो धर्म र संस्कृतिमा त्यो चिज तिमी भित्रै छ, जगाउ भनेको हो क्या। त्यो ऊर्जा सूर्यको जस्तो ऊर्जा तिमी भित्र पनि छ, त्यसलाई जगाउ। ऊर्ध्व टीका छ नि, उभो ऊर्जा त जहिले पनि मासतिर जान्छ नि, हो त्यो कुरालाई जगाउ न, तिमी भित्र छ त्यो जगाउ भनेर एउटा प्रतीकात्मक सन्देश दिन खोजेको एकदम गहिराईमा बुझ्दा चाहिँ अब त्यसलाई गहिराईमा त सबैले बुझ्दैन, अब सरल ढङ्गमा नि मासिन दिनु त भएको छैन फेरि।
नबुझिकन पनि अब जस्तो हाम्रो प्रचलन छँदैछ भाइटिकाको दिन जुन सप्तरङ्गी टीका लगाइन्छ त्यसले चाहिँ सूर्यको केही ऊर्जा खिच्छ कि खिच्दैन? हुन त अब यसको लागि त वैज्ञानिक अनुसन्धान नै गर्नु पर्ला होइन।
हुन्छ, त्यो प्रतिबिम्ब हो, त्यो त्यसको चाहिँ एउटा सिम्बोल हो त्यो, त्यसलाई नबिर्स। यो सातवटा यो सूर्यको कारणले तिमी जीवित छौ। यो त जीव निर्जीव सूर्य त 5 दिन मात्रै नलागिदिनु हो भने त पृथ्वी त डामाडोल हुन्छ त, होइन? यो त यस्तो यस्तो कुरा हो, यो भित्र भएका सबै चिजहरूलाई संरक्षण गर्नुपर्छ, जानिराख है यो पनि कुराहरू। कति बेला चाहिँ मान्छेले बिर्सिँदैन त भन्दाखेरि जब उसलाई चाडपर्वमा त्यो कुरा राखिन्छ, समाहित गरिन्छ, जब त्यसलाई चाहिँ अब पूजापाठमा समाहित गरिन्छ अनि बिर्सिँदैन नि, अनि उसले समयअनुसार आवश्यकता अनुसार अनुसन्धान पनि गर्ला। त्यो अनुसन्धान गर्ने बाटो छोडिदिएको हुन्छ कि हाम्रो धर्म र संस्कृतिले, किनकि त्यो बिर्सिहाल्यो भने त त्यो पाटै जान्छ नि त, रहिरह्यो भने त कमसेकम अनुसन्धान त गर्छ, त्यो ठाउँ छोडिदिएको हुन्छ।
भनेपछि तिहार या भाइटिका पनि सूर्य उपासनाको एउटा पर्व हो भनेर भित्री रूपमा बुझ्दाखेरि भयो होइन।
पर्व हो भयो, निर्धक्कसँग बुझ्ने नै त्यही हो। र यसको अनुसन्धान अझै गर, बाँकी छ, विज्ञानले धेरै गर्न सकेको छैन नि, बाँकी छ नि, त्यो ठाउँ बाँकी छ भनेर एकदम ठाउँहरू पनि राखिदिएको छ कि हाम्रो धर्म र संस्कृतिले। आफूले गरुन्जेल गर्यो त्यसपछि बिर्स्यो होइन, बुझी नबुझी किन त भनेर अब जस्तो हामी नै सोच्दैछौँ नि, किन भनेर सोच्नेको संख्या अब हेर्नु न। म्याक्स मुलर एउटा जर्मन विद्वानले 46 वर्षसम्म त वेदको अध्ययन गरे। 46 वर्षको उमेर होइन कि 46 वर्षको ड्युरेसनसम्म आखिर के छ त वेदभित्र, एउटा जर्मनले हेर्नु न, खोजिरहेछ नि मान्छेले। यो म्याक्स मुलरले गरेको कुरा हो यो। अहिले जर्मनमा, बेलायतमा, क्यानाडामा, अमेरिकामा एकदम यसको खोजी भइरहेछ, उनीहरू भित्रभित्र खोजी गरिरहेछन्। हाम्रोबाट सुरुवात भएको कुरा, पूर्वीय दर्शनबाट सुरुवात भएको कुरा, पाश्चात्य दर्शन जुन भौतिकवादी दर्शनलाई चाहिँ उनीहरूले प्राथमिकता दिनेहरूले पनि बहुत चासोको साथ भित्रभित्र पसेर खोजी गरिरहेछन्। विश्वविद्यालय कोर्समै राखिदिएको छ। कति इन्जिनियरिङ पढ्दैछ बच्चा, उसले योग ध्यान कम्पलसरी राखिदिएको छ। बिहान महर्षि विश्वविद्यालय आयोवामा म पुगेको थिएँ, टन्न ध्यान गरेर बसिरहेछन् इन्जिनियरिङका विद्यार्थीहरू।
ए
के गरेको भन्दाखेरि त कम्पलसरी परेछ उनीहरूको त।
ए
हेर्नु न, उनीहरू त्यति चलाख भएर अब चाहिँ के छ त, असाध्यै धनी छ यो भन्ने कुरा बुझिसके कि। त्यो कारणले गर्दाखेरि हाम्रो यो कुरालाई अध्ययन गर्ने, अनुसन्धान गर्ने ठाउँ राखिदिएर सूर्यको महिमालाई पनि यहाँनिर चाहिँ एकदमै त्यहाँनिर जगाइदिएको हो क्या।
यो मार्फत, यो भाइटिका मार्फत।
अब फूलहरू पनि थरी थरी हुन्छन्। हाम्रै फुलबारीमा, पहाडमा, कुना कन्दरामा अनेक थरी फूलहरू फुलेका हुन्छन्। सयपत्री र मखमली नै किन रोजियो?
यस्तो हुन्छ, यो जुन पनि हाम्रो यो पूजाहरूमा नभई नहुने कुराहरू भनिन्छ नि, त्यो चाहिँ मौसमलाई नै प्राथमिकता दिएको हुन्छ, बुझ्नुभयो। यो मौसममा तिनै फुलहरू राम्रोसँग फुलेको हुन्छ, फक्रेको हुन्छ। ती फुलहरू मध्येको पनि फेरि गुणलाई हेरिन्छ। यस्तो बेलामा चाहिँ फुलहरू त अरू पनि त गुलाब पनि यही बेला फुलिरहेको हुन्छ, गोदावरी फुलिरहेको हुन्छ, सारा फुलिरहेको हुन्छ नि, तर पनि गुलाबको पत्ता भोलिमै गई झरिहाल्छ त्यो, होइन? अनि सयपत्री अलिक टिकाउ हुन्छ, त्योभन्दा धेरै टिकाउ मखमली हुन्छ। अनि त्यसलाई पनि हेर्नु पर्यो, किन यो दीर्घायुसँग पनि जोडिएको छ नि त, लामो आयु दीर्घायु पनि होस् भनेर कामना गरिएको छ नि। स्वस्थ र दीर्घायुको कामना पनि यसमा जोडिएको हुनाले त्यो फुलको पनि अलिक टिकाउ चाहिँ त्यो मखमली नै छ क्या। हेर्नु न, यो सिजनमा अरू पनि फुलहरू फुल्छन्, तर टिकाउ त त्यो नै छ। त्यो कारणले गर्दाखेरि त्यसलाई रोजिएको हो। र एउटा चाहिँ वातावरण अनुसारको संस्कृति बन्छ क्या, यो कुरा हामीले भुल्नु हुँदैन। संस्कृति र वातावरण अन्योन्याश्रित छ, एक अर्कामा डिपेन्ड हुन्छ। र तर कस्तो गरेको छ भने त्यो भित्रको उत्कृष्ट कुरा खोजिएको हुन्छ क्या हाम्रो संस्कृतिमा। त्यो उत्कृष्ट कुरा खोज्ने क्रममा टिकाउ, राम्रो, उन्न सजिलो सारा कुराले चाहिँ त्यो मखमली छ। सयपत्री राम्रो छ नि त, धेरै राम्रो छ नि सयपत्री। त्यो अरू पनि त्यो फुलहरू त हुन्छन्, तर सयपत्रीमा अलिक सुन्दरता बढी छ। यो मखमली पछिको टिकाउ छ। अरूको पनि त्यो चाहिँ फुलहरू त भन्छ सयपत्री टाइपकै हुन्छ कि हुनलाई हेर्दाखेरि पात अलिक छिटो झर्छ। सयपत्री चाहिँ गुजुमुज्ज हुन्छ नि, त्यो गुजुमुज्ज भएकोलाई चाहिँ सयपत्री भन्छ कि, त्यो चाहिँ पात अलिक ढिलो झर्छ कि, त्यसको चाहिँ पातै फक्रेको हुँदैन, त्यो फुक्क फुक्क सुइरो जस्तो हुन्छ कि, सुइरो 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 मिलेर भनेको हुन्छ। त्यो अलिक टिकाउ अझ सुन्दर हुन्छ कि, त्यो पहेँलोमा हुन्छ, त्यो रातोमा हुन्छ, त्यो पिङ्क जस्तो जस्तो कलरमा हुन्छ। त्यस कारणले गर्दा यो दुईटा रोज्नुको कारण त्यस्तो केही नभए पनि त्यही बेला फुल्ने, टिकाउ, राम्रो, यी नै हुन् यो कारणहरू।
यसलाई त यसरी पनि हेर्न सकियो नि। उसो भए अहिले यहाँले गर्नुभएको व्याख्या जस्तै एकातर्फ त टिको लगाएर, सप्तरङ्गी टीका लगाएर सूर्यलाई आत्मसात गरियो, सूर्यको योगदानको कदर गरियो। अर्कोतर्फ अब धरतीका माटोमा फुल्ने फूलहरू पनि ग्रहण गरियो। धरतीदेखि सूर्य, धरती र सूर्यको संयोजनले तिम्रो जीवन अस्तित्वमा छ, अर्थात् पुरै ब्रह्माण्ड तिमीभित्र समाहित छ या ब्रह्माण्डमा तिम्रो अस्तित्व छ भन्ने सन्देश यसले दियो होला, होइन?
हो
उसो
हो हो, यो दियो। किनभने माथिबाट सूर्य, तलको सबै प्राणी जगतलाई सम्पूर्ण त्यो प्लान्ट्स, एनिमल, एनिमलभित्र ह्युमन बिङ पनि पर्छ होइन। यो दुवै कुराको मिलनबाट, उनको कृपाबाट, कृपा नै भनौँ न अब होइन, उनको भनेको सूर्यको कृपाबाट र यो प्रकृतिको सहयोगबाट मानव एउटा सभ्य समाज अगाडि बढ्न सक्छ। नभएदेखि असभ्यतामा जान्छ त्यो, अथवा त्यो टिकाउ नै हुँदैन, त्यो समाजै बन्दैन, त्यो प्राणी नै रहन सक्दैन। र यसले चाहिँ एउटा इकोसिस्टम छ नि हाम्रो, जुन अहिले भन्छौँ नि इकोसिस्टम, यो पर्यावरण अनि यो वातावरण, यो सबैलाई चाहिँ मिलाएर लानको लागि सबै चिजलाई आदर गर्नुपर्छ भन्ने पनि हो नि त तिहारको एउटा बिम्ब त होइन। जस्तो चाहिँ पंक्षीबाट सुरु हुन्छ, पंक्षीबाट पशु, पर्वतसम्म, अनि मह पूजा आज नेवार समुदायले अहिले मेन्टेन गरिदिरहेछ, त्यो सबैले गर्दा हुने त्यो आफूलाई। अनि अन्त्यमा मुख्य कुरालाई जहिले पनि अन्त्यमा गर्नुपर्छ है हाम्रो संस्कृतिको सन्देश। भाइटिका चाहिँ किन अन्त्य भन्दाखेरि चाहिँ मुख्य कुरा जहिले नै अन्त्यमै गर्नुपर्छ। त हामी पशुपति दर्शन गर्नु गयौँ भने सम्पूर्ण देवी देवतालाई पूजा गरेपछि पशुपतिको दर्शन गर्नुपर्छ, नियम यो हो। तर थाहा छैन मान्छेलाई, हुर्रिएर पशुपतिमा एकैचोटि गयो पूजा गर्यो, पूर्ण फल प्राप्ति नै हुँदैन। त्यस्तै त्योसँग सम्बन्धित सबै कुराहरूलाई चाहिँ चित्त बुझाइसकेपछि अन्त्यमा प्रमुख त भाइटिका नै हो यसको पनि। जस्तो सुरु चाहिँ चराबाट गरियो नि, काग, अनि त्यसपछि कुकुर, अनि गाई, अनि गोरु, गोरुकै दिन पर्वत हो कि होइन, त्यही दिन मह पूजा, अनि भाइ। किन चाहिँ अन्तिममा राख्यो भन्दा मुख्य चाहिँ यही नै हो, भाइ नै हो, भाइटिका नै हो। भाइ भन्नाले यहाँ भाइ मात्रै होइन, दाजुभाइ, बहिनी बहिनी पनि भनिन्छ नि त, दिदी बहिनी नभनिकन बहिनी बहिनी भनिन्छ दिदी बहिनीलाई। भाइ भनेको दाजु र भाइ दुइटै अर्थमा हो यो चाहिँ।
यहाँ भाइटिका भन्ने अर्थले दाजुभाइ सबैलाई समेट्छ।
यस्तो सबैलाई बोलीचालीमा भाइ भन्दाखेरि भाइ भाइ भनिन्छ नि, दाजुभाइ दुइटै भनेको हो त्यो, बहिनी बहिनी भनेको पनि दिदी बहिनी दुइटै भनेको हो, त्यही अर्थमा भनेको र प्रमुख त भाइटिका नै हो। तर यो पर्यावरण, यो इकोसिस्टम मेन्टेन गर्नलाई त्यो चरा नभइकन कहाँ चाहिँ मानव प्राणी बाँच्न सक्छ त? प्लान्ट बाँच्न सक्छ, एनिमल बाँच्न सक्छ? सक्दैन नि। त्यस्तै चारखुट्टे, त्यस्तै गरेर चाहिँ अब यो पर्वत जुन चाहिँ अब कृषि प्रधान देशमा एउटा पर्वतको छुट्टै महत्व छ होइन। अनि यी कुराहरूलाई चाहिँ यस्तो मजाले मिलाएर ल्याएको छ नि यहाँनिर। अब यो सबैलाई मिलाएर अन्त्यमा प्रमुख दिन चाहिँ अब भाइको पालो आयो। यसरी चाहिँ यो भाइ र बहिनी दुवैको माया प्रेम असाध्यै प्रगाढ, एउटै कोखबाट जन्मियो होइन, एकैचोटि त्यो यसरी हुर्क्यो, एउटै आमाको स्तनपान गर्यो, एउटै गर्भमा बसेर आयो। यसमा आत्मीयता र प्रेम हुनैपर्छ, यो जगाउनै पर्छ र यसको एउटा निश्चित दायरामा पनि बस्नुपर्छ भन्ने कुराको साह्रै राम्रो चाहिँ पूर्वीय दर्शनको यो एउटा उच्च स्तरीय उदाहरण हो क्या हाम्रो। पाश्चात्य दर्शनले यो एक छेउ पनि उनीहरूले यो उनीहरूको ज्ञानबाट यो भेट्दै भेट्दैन के। भौतिक संसारमा उनीहरूले जतिसुकै उन्नति गरे पनि यस्तो कुरा यो पूर्वीय दर्शनले मात्रै दिएको छ क्या यो कुरा।
हामी समृद्ध छौँ उसो भए।
असाध्यै समृद्ध। हामी आफूभित्र खोज्छौँ हाम्रो समृद्धिको कारण, आफूभित्रबाट निकाल्न खोज्छौँ के, आफूभित्र छ यो सबै चिजहरू। र उनीहरूको अब हेर्दा पाश्चात्य दर्शनमा चाहिँ बाहिरी बाहिरी उही रोग लागेपछि निको पार्ने जस्तो उनीहरूको प्रविधि, भौतिक संसार रोगै लाग्न दिनु हुँदैन भन्ने हाम्रो प्रविधि पूर्वीय दर्शन।
तर कतिपयले के भन्छन् भने हामी भौतिक रूपमा समृद्ध हुन नसक्नुका पछाडि हाम्रा संस्कृति, हाम्रा मान्यताहरू कारक तत्व छन् हुन् भनेर पनि भन्ने गर्छन्। यो के नबुझेर हो कि के कारणले?
हुँदै होइन, यो त हुनै सक्दैन। किन भन्नु न, यो त उन्नतिको बाटो बुझ्नु पर्यो नि त, उन्नतिको बाटो हो नि यो त।
ए उसो भए नबुझेका कारण चाहिँ यो दिग्भ्रमित भएको हो।
दिग्भ्रमित भएको र कहाँ हाम्रो धर्म र संस्कृति बाधक हुँदैन, सहायक हुन्छ। अरू राजनीतिक अस्थिरता छ, राम्रा नेताहरू राज्य गर्न आइदिएका छैनन्। अनि त्यसपछि आएर यो देशको परिस्थिति त कहाँ चाहिँ धर्ममा मात्रै अडेको पनि हुँदैन नि, धेरै पक्षहरूले त्यसलाई चाहिँ उजागर गरेको हुन्छ। हाम्रो त एउटा आध्यात्मिक पक्ष पो हाम्रो उच्च स्तरको छ त। त्यो उच्च स्तरको आध्यात्मिक पक्षलाई चाहिँ यी चाहिँ राजनीति गर्नेहरूले पनि प्रयोगमा ल्याउनु पर्यो नि। जस्तो लक्ष्मीको पूजा भन्छौँ नि हामी यही सिलसिलामा तिहारमा भन्छौँ, राजनीति गर्नेहरूले पनि यो बुझ्नु जरुरी छ क्या। लक्ष्मीको पूजा, लक्ष्मीले के भनेको छ, जबरजस्ती तानेर ल्याएको ठाउँमा म बस्दै बस्दिनँ। नरकासुर नाम गरेको राक्षसले परिबन्धमा पारेर अपहरण गरेर लिएर जान्छ के लक्ष्मीलाई। तिमीले ल्याएर के गर्नु, उसले आफ्नो म समृद्ध हुँ धनी हुँ भनेर गरेको नरकासुर नाम गरेको राक्षस, म बस्दै बस्दिनँ जबरजस्ती ल्याएको ठाउँमा, म कहाँ बस्छु, म बस्दै बस्दिनँ। तिमीले अहिले कति जेलसम्म बाँध्न सक्छौ, मेहनत गरेर ल्याउ न, मलाई खुसी पारेर ल्याउ न, म त्यति बेला खुसी हुन्छु जति बेला तिमी राम्रो कर्म गर्छौ।
मेहनत गरेर ल्याऊ, साधना गरेर ल्याऊ।
भ्रष्टाचार गर्दैनौ भनेको छ त्यहाँ इन्डाइरेक्टली। भ्रष्टाचार गर्दैनौ भनेको मतलब अपहरण गरेर अर्काको चोरेर लुटेर देशको राज्यको लुट्ने चोर्ने नेता भएपछि चाहिँ अनि त्यो लक्ष्मीले अनि त्यहाँ हुन्छ त? हाम्रो धर्म संस्कृतिले त्यहाँ नराम्रो भनेको छ, यो कुरा नेताहरूले बुझ्नु पर्यो नि।
हस्
त्यसरी पो त हाम्रो त यहाँ उन्नति नभएको त।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक, हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद निर्मला पोखरेल, जो त्रिभुवन विश्वविद्यालय संस्कृति विभागमा उपप्राध्यापकका रूपमा कार्यरत पनि हुनुहुन्छ। उहाँसँग आजको यो विशेष भाइटिका, तिहार र हाम्रा चाडपर्व, संस्कृति, सभ्यताका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।